लुम्बिनी प्रदेशमा भैरवादेखि लुम्बिनी हुँदै तौलिहवा जोड्ने 41 किलोमिटर 130 मिटर लामो सडक खण्डको आफ्नै विशेष महत्त्व रहेको छ। आज हामी भैरवादेखि लुम्बिनीसम्मको यो सडकको अवस्था देखाउँदै यसको बारेमा चर्चा पनि गर्नेछौँ। यो सडक खण्डले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनी क्षेत्रलाई पनि जोड्ने भएकोले यसको विभिन्न रणनीतिक महत्त्व पनि रहेको छ। आज यही र यिनै विषयमा केन्द्रित रहनेछौँ। हामी सँगै रहनुहोला। यो भैरवा लुम्बिनी तौलिहवा सडकको विक्रम सम्वत 2073 असार 30 गते सम्झौता भएको थियो। सो प्राथमिक सम्झौता अनुसार 2077 वैशाख 17 गतेभित्र निर्माण सक्नुपर्ने सम्झौतामा उल्लेख थियो। यो सडक निर्माणको जिम्मा भारतीय ठेकदार कम्पनी गावर कन्स्ट्रक्सन लिमिटेडलाई दिएको थियो। यो सडक निर्माणका लागि नेपाल सरकारले एसियाली विकास ब्याङ्कसँग ऋण लिएर निर्माण कार्य अघि बढाएको छ। यो निर्माणको लागत 2 अर्ब 16 करोड 85 लाख 75 हजार रहेको जनाइएको छ। आज हामीले भैरवाको बुद्ध चोकदेखि लुम्बिनीको पर्सा चोकसम्मको सडक खण्ड यो भिडियोमा देखाइरहेका छौँ। बुद्ध चोकदेखि निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलसम्म यो सडकको कुल लम्बाइ 3.6 किलोमिटर रहेको छ भने विमानस्थलदेखि पर्सा चोकसम्म 14.5 किलोमिटर रहेको छ। अब छिट्टै सञ्चालनमा आउने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि यही सडक खण्डमा पर्ने भएकोले यसको निकै महत्त्व रहेको छ। त्यसमा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनी क्षेत्र विकास दुवै नेपाल सरकारका गौरवका आयोजनाहरू हुन् र यी दुवै यही सडक खण्डमा पर्दछन्। यसैबाट अनुमान लगाउन सकिन्छ यो सडकको उपयोगितालाई। एसियाली विकास ब्याङ्कको रिपोर्टलाई हेर्दा यो सडक 4 लेन र 2 लेनको फिडर रोड हो। यसले ग्रामीण क्षेत्रलाई सदरमुकाम र मुख्य सहरी क्षेत्रसँग जोड्दै वर्षभरि सहज यात्रालाई सुनिश्चित गर्दै र सडक विभागको क्षमता अभिवृद्धि गर्दै ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरण गर्ने र आर्थिक सामाजिक स्तर उकास्ने लक्ष्य लिएको छ। यो निर्माण कार्य ढिलाइ हुनुमा ठेकेदार कम्पनीका तर्फबाट केही कारणहरू पेश गरिएका थिए, जस्तै नदीजन्य सामग्रीका उपलब्धतामा ढिलाइ, खानेपानीका पाइपहरू सार्नमा गरिएको ढिलाइ अनि विद्युतीय पोलहरू सार्नमा गरिएको अत्याधिक ढिलाइ। तपाईहरूलाई जानकारी गराइराखौँ, अहिले धमाधम निर्माण भइरहेको नारायणघाट बुटोल सडक खण्डमा पनि अझै विद्युतीय पोलहरू सार्ने काम सुरु गरिएको छैन। के अन्तर्निकाय समन्वयको अभाव र योजना सञ्चालन पूर्वका तयारीहरूको अभावका कारण हाम्रा विकास निर्माणका कार्यहरू प्रभावित हुँदै जाने हुन् त? बाटोको बीचमा डिभाइडरको स्थानमा हरियाली सहित निर्माण हुन लागेको यो सडकले कृषि र पर्यटन प्रवर्धनमा विशेष महत्त्व राख्ने देखिन्छ। यो सडक खण्डको निर्माणमा धेरै ढिलाइ भएको देखिन्छ, जसले आर्थिक रूपमा देशलाई नै ठूलो क्षति भएको छ। बाटोको दुरावस्थाका कारण पर्यटकहरूको सङ्ख्या लुम्बिनीमा लक्ष्य अनुरूप बढेको देखिँदैन। आशा छ अब यो सडकको स्तरोन्नतिसँगै लुम्बिनीको पर्यटन प्रवर्धन र ग्रामीण कृषि क्षेत्रको प्रवर्धनमा पनि टेवा पुग्नेछ। यो सडक खण्ड विस्तार तथा सुधार भइसक्दा पनि यस खण्डमा पर्ने नदी तथा खोलाहरूमाथि बन्ने पुलहरू पनि अझै बन्न सकेका छैनन्। यस खण्डका अधिकांश पुलहरू अझै एकतर्फी मात्रै गाडी चल्ने खालका छन्। कतिपय पुल निर्माण सुरु गरेर बीचमै निर्माण रोकिएका जस्ता छन्। कस्तो विकास योजना हो यो? 4 लेनको बाटो बनिसक्दा पनि सिङ्गल लेन पुलहरूमै काम चलाउनु पर्ने। को होलान् यसका योजनाकार? कस्तो विश्वविद्यालयको डिग्री होल्डर होलान्? अनि अनुगमनको जिम्मा पाएकाहरू कता होलान्? अचम्म लाग्छ देशको विकासलाई यसरी अवरोध गरेको देख्दा। के यो संस्थागत रूपमै भइरहेको होला त? तपाईको विचार कमेन्ट बक्समा लेख्नुहोला। 41 किलोमिटर 130 मिटर लामो यो सडक खण्ड भैरवाको बुद्ध चोकदेखि लुम्बिनीको पर्सा चोक हुँदै कपिलवस्तुको पुरानो हाट बजारसम्म फैलिएको छ। 2 अर्ब 16 करोड 85 लाख 75 हजारको लागत रहेको यो सडक एसियाली विकास बैङ्कको ऋण सहयोग लिएर थालिएको थियो।
पछिल्लो समय सरकारले विभिन्न विकास निर्माणका कार्यहरूमा अन्तर्राष्ट्रिय निकायहरूबाट ऋण लिँदै अगाडि बढेको पाइन्छ। विकासशील देशले ऋण लिएर आर्थिक फाइदा दिन सक्ने आयोजनाहरू सञ्चालन गर्नु स्वाभाविकै हो, तर निर्माण कार्यहरू समयमै सम्पन्न गर्न सम्बन्धित निकायहरूले विशेष जोड दिनुपर्ने आवश्यकता देखिन्छ। किनकि नेपालमा सञ्चालित प्रायजसो ठूला आयोजनाहरू ढिलो भइरहेका छन्। किन यस्तो भइरहेको छ? सरकारले यसमा विशेष चासो तथा पहल गर्नुपर्ने देखिन्छ, किनकि आयोजनाहरूको ढिलाइले देशलाई ठूलो आर्थिक हानि पुर्याइरहेका छन्। कतिपय आयोजनाहरू त आफ्नो उद्देश्य विपरीत विकासको अवरोधहरूका रूपमा पनि देखा परिरहेका छन्। त्यसको मुख्य कारण हो ढिलाइ। निर्माण कम्पनीहरूलाई पनि आवश्यक सहयोग गर्दै उनीहरूले अनावश्यक कारणहरू देखाउँदै ढिलो गर्न नसकुन्। त्यसमा सरकारी निकायहरूले अनुगमन बढाउनुको साथै कडा प्रावधानहरूको पनि व्यवस्था गर्दै सहयोगी नीतिहरूका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। भैरहवा लुम्बिनी तौलिहवा सडक विस्तार तथा सुधार योजनाले आर्थिक सामाजिक स्तर उकास्दै ग्रामीण गरिबी निवारणमा विशेष योगदान दिने लक्ष्य लिएको छ। मुख्य सहरी क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू, विमानस्थल तथा सडक सञ्जालसँग जोडिने भएकोले यसले दूरगामी प्रभाव पार्ने देखिन्छ। साथै यस खण्डमा पर्ने पुलहरू निकै साँघुरा भएकोले छिटो पुलहरू निर्माण सम्पन्न गरी विकासको अवरोधलाई खुला गर्न हामी सम्बन्धित निकायहरूसँग जोरदार माग गर्दछौँ। देशैभरि भइरहेको निर्माणका भिडियो सामग्रीहरू हामी तपाईहरूमाझ पुर्याउने सक्दो प्रयास गर्नेछौँ। तपाईहरूको गाउँठाउँमा भइरहेको निर्माणको बारेमा हामीलाई जानकारी गराउन पनि अनुरोध गर्दछौँ। हामीलाई अनुकूल भएसम्म त्यहाँको रिपोर्टिङ गर्न पुग्नेछौँ। अनि तपाईहरूलाई देशमा भइरहेको निर्माणको चासो छ भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि प्रेस गरी हामीसँग जोडिन सक्नुहुन्छ। हामी तपाईहरूमाझ निरन्तर अपडेट लिएर आइरहनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।